रोजगार छैन युवा धाउने खाडी, कृषि प्रधान देश हाम्रो भयो सबै झाडी। स्वदेशमा रोजगार छैन युवा धाउने खाडी, कृषि प्रधान देश हाम्रो भयो सबै झाडी। दुई चार पैसा कमाएसी हुन्न भुइँमा खुट्टा, विदेशीको सिको गर्दै भर्छन् फुल बुट्टा। बोल्दाखेरि के बोल्ने हो होइन कोहीले सोच्ने, गरिब दुखी निमुखालाई नै हो सबले खोज्ने। आज भोलि सोचाइ पनि हजुर के छन् के छन्, खाना बस्न नहोस् तर गर्नै पर्ने फेसन। विकासलाई छोडी सबै घुसखोरीमा जानी, सबैजना चोरै चोरा थुक्क बेमानी बैमानी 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 बैमानी।
ड्याट बैमानी माछो पर्दै परेन।
ए चिमुसी ची ह्याड, फुपूले मेरो कपडा धोइदेलिन् भनी साटो त आफ्नै पछ्यौडा समेत यहीँ ल्याएर भिजाइदिएछ नि है फुपूले त। यो त ज्याङ्गडे होइन, होइन है ज्याङ्गडे, क्याडेको
क्यार्नु र माछा पर्छ कि भनेर बसेको, एउटा पर्दैन खै।
के अरे धारा माछा मारेको?
पर पर पर
हे यस्ता पनि कोही माछा पर्छ?
परेन।
माछा मार्दा त ऊ खोला जान पर्छ।
खोला गएर मात्रै भयो, माछा मार्नलाई जालो चाहियो, खोलो थुन्न पर्यो, सामान कहाँबाट ल्याउँछस्?
सुन, यदि माछा मार्ने हो भने त्यो सबै टेन्सन गर्न पर्दैन, मैले जानेको छु। ल हिँड, माछा मार्ने बेलुका खाने, जाँडीमा हिँड, यसको काम छैन, फाट्दै त।
ल जाम जाम ल जाम। खै त सामान?
तँ यहाँ किन यहीँ बस्दै गर, सामान मैले लिएर आउँछु।
ल ल जा।
पर्यो देखि
दुईटा थियो तेरो बाजे, एउटा फुस्को। नमार नमार नमार, मार्ने यिनीहरूलाई।
ले राम, अर्को हेरे
बाहिर बाहिर, यता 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 यता, त्यसलाई राख्न, फुत्किन्छ तेरो बाजे।
कमाएको देखिया छैन।
यता यता यता,
ए पर्खी पर्खी ल पर्खी पर्खी, यसलाई हेर, राखौँ पहिला,
फुत्किन्छ फुत्किन्छ, पारी लगाएर राख राख राख, पारी लगाएर है।
मारेँ क्या मैले।
म यहाँ मार्दै गर्छु अर्को। उहाँ छ, छिटो छिटो, यताबाट फुस्को, छिटो आइजान्न।
फेरि जाला यता, यसको मुख यता फड्काएर राख्नु पर्यो।
यहाँ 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 समात यहाँ।
फेरि समा समा त्यसलाई घुमा फेरि समा समा।
हेर फाल फाल पडो क्या, हेर त पडो।
फाल ल, परो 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 तेरो बाजे।
हान हान मार पहिला, मार मार
मैले मात्रै मैले
मार, भाग्छ फेरि।
ल
पडो राख ल राख
ल यहाँ तैँले हेर्दै गर।
माछा पो पडो हो, दुईटा पडो क्याडे हाले पडो। हेर जङ्गने, हाम्रो शरीरमा पानी र पसिना नचिन्ने नि भयो। अब यहाँ माछा पर्ला जस्तो लागेन। हिँड, बरु कति छ घरतिर लिएर जाउँ।
तिनटा माछा न तँलाई न मलाई, अझै मारौँ न 6 पर्छ, तिनटा परिसक्यो।
त्यसो भए त मार, म त थाकेँ, म बुटाङ गएर बस्छु। मार
जा जा, 6 भनेर त जान्छ।
मार मार
आइजा न, एक्लै मिलेन।
मार मार, मजाले मार। माछा पढ्यो भने मैले लैजाउँला, बेगुदा पढ्यो भने तैँले लैजाला।
परो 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 परो, माछो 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 परो।
ल ल केटा, माछा त ठुलै बाढी छ नि, यो माछा बरु भाग लान पर्दैन, तैँ लैजा। चार फिटी आइछ, आइज यता
सकिन, तैँले जान।
आइज। अब यो माछा बाँडौँ अनि घरतिर जाउँला।
ल ल
खै अब बाँडौँ, बस यहाँ।
ल,
कहाँ भेडे सेडे। यो मलाई, यो तँलाई, यो मलाई, बराबर भयो।
कहाँ हुन्छ बराबर? तँलाई दुईटा छ, मलाई एउटा छ, त्यसरी हुन्न, बराबर हुनुपर्छ।
बाँड्न त बाँड, मबाट सुरु गर। ल बाँड,
ल ल, यो तँलाई ला, यो मलाई, यो तँलाई, यो ए छैन, भएन, यो भएन, यस्तो हुन्न।
बराबर भयो।
खै यो बराबर गराउनु पर्छ, यसरी हुन्न, म मान्दिनँ।
ए चिमुसी चाहिँ होइन, त आफैले बाँडेर आफैले हुन्न कसरी भन्छस्?
अनि तँलाई दुईटा मलाई एउटा, कसरी भयो त?
यो पलान कसको, यो झुल कसको? दुईटा लाने।
तैँले भन्दा धेरै दुःख मैले गरेको छु।
ए चिमुसी चाहिँ होइन, तिनटा माछा कसरी गर्छस् बराबर? त्यसो भए एउटा काम गर, जा तँ गएर तराजु लिएर आइज, त्यसपछि जोखेर बराबर गरौँला, हुन्छ?
ल फेरि यो माछा लएर नभाग्ने, म लिएर आउँछु।
ल जा, मेरो विश्वास छैन तँलाई।
विश्वास नगरेर के गर्नु, तराजु ल्याउनै पर्यो।
तेरीमा चिमुसी चाहिँ तैँले कट्टु तान्दै हिँड्दादेखिको साथीलाई विश्वास नगर्ने। हेर अब तेरो आँखामा मैले कसरी छाडो हाल्छु। तेरो माछा यो होइन, अब हुन्छ बराबर। हेर आइज, ल आइज, ल हेर कस काँडा ल्याइस्।
पारी दोकाने दाइ काट।
ल हेर, यो तेरो होइन, तेरो अझै ठुलो छ। हेर है, यो तेरो होइन।
अँ हैछ, यही ठुलो रहेछ।
देखिस्? ल तैँले लान्छस् त दुइटा, एउटा मैले लैजाऊँ।
होइन होइन, तैँ लैजा दुईटा, साथी होस्, साथीलाई म दुईटा दिन्छु, म एउटा लैजान्छु। ल ल ठिक छ, ल लैजाउँ।
ल हिँड जाउँ
यो तराजु तैँले लैदे है।
ल, त्यहाँबाट लिएर हिँड। बैमानी। हैया ज्ञाने कहाँ पुग्यो छन्, घरा छन् कि छैनन्? ए ज्ञाने, ए ज्ञाने, कहाँ गए छन् र?
होइन के भयो? ए लेगाली बोल्छन् के र? आऊ त बसौँ। जाइन तिम्रो छोरो कहाँ छ आयो भोलि?
कहाँ हुनु नि? ओ घरमै विदेश जा भन्दाखेरि मान्दैन, यहीँ लन्ठिएर हिँड्यो छ। अनि साँच्चै तिम्रो छोरो र मेरो छोरो त सँगसँगका हुन्, कहाँ छ? विदेश पठाइयो कि ग्यार्यो छौ खोइ देउदिन।
त्यही खोलातिर डुल्नु हो र माछा मार्न जान्छु भन्थ्यो बिहानै उठेर गयो।
ए ऊ यही होइन, यत्रो भइसकेछ गाँठे।
ए आऊ त नि, यहीँ आऊ।
ए लेकाली बा पनि आउनु भयो रहेछ, आरामै हुनुहुन्छ?
ठिकै छ बाउ, तिम्रो के छ? अनि के ल्यायो छौ त हातमा?
लौ बा, यो माछा पकाऊ, म अहिले खाना आउँछु है।
ऊ आयो कि फेरि गइहाल्यो लन्डु।
सबैका यस्तै त हुन् नि केटाकेटी, मेरो यस्तै हो।
तिम्रो छोराले धन्न पढ्न त पढ्यो छ के र, हाम्रो कोरियाले त पढ्न पनि पढेन त मारो के र।
पढ्न त पढ्यो छ छोराले, बाउको इज्जत राख्यो छ, त्यही हो पढेर। हैया
जाइन यो जोबाना त तिमीले माछा मजाले बनाउँथ्यौ के र, आज पनि छोराले टुप्लुकी ल्याइहाल्यो। लौ त बनाउनु पर्यो।
लौ बनाउन त कति मजाको ल्यायो रहेछ त नि। हेर त ज्ञाने, हिजो आजका माछाले यी ढुङ्गा खाँदा रहेछन् र पो यत्रा यत्रा भएका।
हो त साँच्चै ढुङ्गा यत्रा ठुल्ठुला ढुङ्गा खाने हो।
अझै रहेछ मेरा बा। हैया ल बनाम अब। हैया यति कुरो थाहा भयो हेर ज्ञाने, माछाले हिजो आज ढुङ्गो खाँदो रहेछ।
हौ दुन चाहिँ नि यत्रा ढुङ्गा खाए तर पनि त्यो एउटा माछाले।
अनि ए ल हिँड। बैमानी।
कहाँ गई अलि यो बेलमती? घरमा एकछिन बस्ने होइन। अब के गर्ने, जहाँ गयो नि खोजेर ल्याउनै परिहाल्यो, बाले खोज्न पठाइहाले।
ए अक्कले, गाउँमा बसेर के गर्ने हो?
हौ
जागिर सागिर पाइएन।
किन टेन्सन गरेछस् र? म छु नि, तेरो दाइ आज तँलाई दबकै खुवाउँछ।
ओए हेर त हेर, उता बेलमती आइरहेछ।
ए अँ बेलमती, खोइ खोइ। यो आकाश यो धरती किन यस्तो लाग्छ, छेन्तुरे then मलाई अर्ती किन यस्तो लाग्छ, बेलमतीको सुन्दरता देख्दा च्याप्प अङ्गालो हालु जस्तो, साँच्ची मलाई जेङ्गनेको बहिनीप्रति किन यस्तो लाग्छ।
उहाँ
मार बच्चाले।
भाग केटा भाग, जेङ्गनाको रहेछ, मार्छ आज।
हालिस् होइन अङ्गालो, फेरि हाल्छस्?
हेर जेङ्गने, यो पटकलाई सकिन फेरि बनाउँछु, उनलाई खुवाउने गुलियो जेरी बनाउँछु, त बिचमा भेलेन भएर के बाल भयो, जसरी नि बेलमतीलाई मेरी बनाउँछु।
पहिला बाँचेर पो देखा, अनि बल्ल बना तेरी।
बेलु बाई बाई।
तँलाई मुर्दा।
कहाँ गएर आइस? गाउँ डुलेर हुन्छ, घरमा कति काम छ।
त जहिलेसुकै निस्किने, म निस्किनु हुन्न।
चुप लाग, तँलाई भेडे दुनियाँसँग मस्किन्छेस्।
म मस्केको र उनीहरू आफै मस्किन्छन्।
चुप लाग, दाइसँग मुख मुख लाग्छेस्। खुरुक्कन घर हिँड, बाले खोजिरहेछन्। हिँड।
झुलेको छ। कहाँ जाम कहाँ जाम लाइरहन्छ हो मन डुलेको छ।
झ्याइ भन्नु क्यार्नु भन्नुलाई छौ र म छु के तिम्रो लागि, तिमी पनि एक्लै म पनि एक्लै।
हुन त हो के रे ज्ञानी बा, तर एक्लो जीवन साह्रै गाह्रो हुँदो रहेछ।
ग्यार्नु टेन्सन ल्याइछौ र भने त म छु तिम्रो लागि भनेर।
छ्या, मर्ने बेला हरियो काँक्रो भनेको यही हो कि क्या? छ्या, कति पातेको यो ज्ञानी बा त।
ज्यान बुढो भए पनि मन त मेरो 16 वर्षको हो कि गर्किने। तिमी छोरी मान्छे भएर भन्न सक्दिनौ के र।
छ्या, तपाईँ पनि।
जामिन एकान्त एकछिन गएर गफ गरौँ।
जाने र जाने भए जाम त नि।
Everything you know is in your mind.
होइन है सिमलटारे कान्छी, क्यारे को रे यस्तो बिना स्वादै?
जे गरे नि तिमीलाई के खाँचो?
अझै के खान्छौ भन्छेस्? ज्ञाने बा त मेरा हुन् मेरा, धेरै नमस्की धेरै नमस्की।
पिण्ड खाने बेला ज्ञाने भए मेरा भन्छस् अझै।
के भनिस् अरे? आज त तेरो डबल ज्ञान
ए क्यारेको हो?
अझ मलाई ज्ञान मेरो भन्छ। ओयो मरिनी, यसलाई त पाताकी बुढाले अर्ध कुटै खायो।
ओइ मानी।
होइन है सिमलटारे फुपू, के गर्दैछौ?
छम छम नाचै छु, देखिए छैनस्? कपडा उठाउन लाएको देखि देखि त के गरिछौ पो भन्छे।
नरिसाउनु न। होइन कि फुपू, नरिसाउनु न, हाम्रो गाउँमा माछा पालन योजना आएको छ रे, बरु जाउँ हिँड्नु बुझ्न।
ए हो र? ल ल ल, जाम जाम जाम, हिँड हिँड गइहाल ल।
गाह्रो छ यार जिन्दगी चलाउन, केही गर्न सकिएन नेपालमा बसेर।
हो, मैले त्यहीँबाट त बेलैमा खाडी जाम भन्दा मानिनस्, अहिले दुःख पाइस्।
गइँदैन केटा खाडी साडी, यस्तै हो।
होइन है केटा, बारिया डोडा के गरेर झोक्राएर बसेको छौ?
के गर्नु र फुपू, नेपालमै बसियो, यत्रो पढियो, केही गर्न सकिएन, तनाव छ जिन्दगी।
ल यिनीहरूलाई त थाहै रहेनछ, अहिले गाउँमा माछा पालन योजना आइरहेको छ नि।
ए हो र?
हो त नि।
त्यसो भए माछा पालन व्यवसाय गरिन्छ, पैसा कमाइन्छ।
इस नापिस, कसरी गर्छस् माछा पालन व्यवसाय? पानीभित्र बस्नेले के लाउँछ, के खान्छ, कसरी हग्छ तैँले जानाछस्?
ए हो त है, त्यसो भए माछा पालन व्यवसाय नगर्ने पो क्या हो।
किन चिन्ता गर्छौ? हाम्रो गाउँमा जान्ने बुझ्ने भनेकै ज्ञाने बा छन्, बरु उतै जाउँ न सोध्न।
ल ल जाऊँ जाऊँ
जाऊँ न त जाऊँ।
म पिउँछु, तिमी गिलास भर, जे जे हुन्छ हुन्छ, ओस सक्दै नजिक सर। आज हामी नसुतेर थकित थकित बनाएर एउटै ओछ्यान लाउँदै गएर जे जे हुन्छ हुन्छ।
त जहिले रक्सी खाएर बस्यास, खुरुक्क घर जा।
बहिनी सबै अगाडि कहाँ छौ तिमी सबैजना त भएर कहाँ छौ पढ्नु पर्दैन।
हाम्रो गाउँमा माछा पालन योजना आइरहेछ। माछाले के खान्छ? आटो, पिठो, ढेँडो, मासु, त्यही थाहा नभएर ज्ञाने बाला सोध्न जान लागेको।
माछा के खान्छ नि? रक्सी खान्छ। ए रक्सी खान खान माछाले के खानु? चाहिँ लेउ खान्छ, त्यही पानी खान्छ, त्यो सानो किराहरू खान्छ। यिनीहरू यति पनि थाहा छैन।
यो जडा कुरा कसले बताउँछ?
त्यही त हामीलाई बुझाउन खोज्दो रहेछ।
दाइ त घर जा, हामी ज्ञानी बा कहाँ गराउँछौँ।
जा मासु ल्याएर नि आइछ। राम्रो कुरा त सिकाउनु हुने यार, गाउँमा सबैभन्दा पढेको मैले मेरै भाषा छैन, रक्सी पनि सकेर के हो।
ज्ञानी बा
के भने थियौ? पाइखान गएको थिएँ।
गाउँमा माछा पालन व्यवसाय गर्ने भनेको माछाले के खान्छ थाहा भएन, त्यही भएर हजुरले सोध्न आएको।
लाइन तिमीले त्यति पनि थाहा छैन, माछाले ढुङ्गा माटा खान्छ। मैले भर्दै माछा खाएर पाइखाना गएर आउँदैछु, ढुङ्गा माटा हालिदियो चाहिँ नि बाल हौ माछा।
ए हो र ज्ञाने बा, सजिलो त रहेछ नि माछा पाल्न। अब यिनै ढुङ्गा एक रेट हाल्ने हो, माछा पाल्ने हो।
अँ हो केटा हो, माछा पाल्ने हो, यिनै ढुङ्गा हाल्ने हो, माछा पाल्ने हो। जाऊँ।
आज भोलि सोचाइ पनि हजुर के छन् के छन्, खाना बस्न नहोस् तर गर्नै पर्ने फेसन। विकासलाई छोडी सबै घुसखोरीमा जानी, सबैजना चोरै चोरा थुक्क बेमानी बैमानी बैमानी बैमानी
बैमानी।
ए हजुर सुन्नुहोस् न, हामीले यति धेरै दुःख गरेर आकाशमा घर त बनाइयो, तर किचन डेकोरेसन चाहिँ छिमेकी मिनाले जस्तो 6 महिनामा पानी र सामानले खत्तम पार्ने चाहिँ बनाउने होइन है?
सानो, आखिर मैले पनि त विदेशमा यही किचन डेकोरेसन काम गरेँ। अब त्यही क्वालिटी नेपालमा खोजेर कहाँ पाइन्छ र? तिमी आफै भन न।
किन पाइँदैन क्वालिटी? तिमीले खोजे जस्तो क्वालिटी त यहीँ बुटोलको मणिग्राममा रहेको क्रिम्सन हस्पिटलदेखि 100 मिटर उत्तर नयाँ मिलमा जान पर्यो नि, तिमीले खोजे जस्तै क्वालिटी त्यहाँ पाइन्छ। हैया।
ए हो र? अनि हजुरलाई कसरी थाहा भयो त बुवा?
ए किन थाहा नहुनु त नि, मेरी बुहारीले त्यही पब्लिक अल्मुनियम किचन डेकोरेसनबाट सामान ल्याएर सेट गरिछे, कति राम्रो देखियो छ। ल हिँड तिमीहरू पनि त्यहाँ, मन पर्यो भने लगाउला, मन नपर्यो फेरि अन्त भिजिट गरौला। जा म देखाउँछु। हैया ल जाऊँ।
सानो, हामीले यही किचन डेकोरेसन प्रयोग गर्ने र?
ल हजुरलाई यो किचन डेकोरेसन मन परेन? मलाई त जसरी हुन्छ यही एल्युमिनियम किचन डेकोरेसन चाहिन्छ।
मेरी बुढी कम बाठी छे, मैले पनि विदेशमा यसैमा काम गरेको हुँ र मैले खोजेको क्वालिटी पनि यही हो। जे होस् क्वालिटी चिन्छे मेरी बुढीले।
हो र? भनेपछि हामीले यही किचन डेकोरेसन प्रयोग गर्ने
हो त, र तपाईँले पनि क्वालिटी चिन्नुहोस् पब्लिक आल्मुनियम किचन डेकोरेसनमा,
अनि आउनुहोस् अनि हुनुहोस् हामी जस्तै ह्याप्पी।
गृहिणीको एकमात्र रोजाई public aluminium modular kitchen decoration.
हाम्रा विशेषताहरू: पानीले कुनै असर नगर्ने, साङ्ला तथा किराहरूले कुनै असर नगर्ने, हजुरहरूको रोजाइमा विभिन्न कलरमा तयार गर्न सकिने, स्थल परिवर्तन गर्न सकिने, हुलास आल्मुनियमबाट तयार गरिनुका साथै हजुरहरूको रोजाइ अनुसार काठबाट पनि तयार गर्न सकिन्छ। सम्पर्क नम्बर 9857072977, 9821408936। ठेगाना तिलोत्तमा मणिग्राम, क्रिम्सन हस्पिटलदेखि 100 मिटर उत्तरतर्फ, नयाँ मिल।